राज्यराष्ट्र राजनीतिशास्त्र विधाको पुस्तक हो। यसको तेस्रो संस्करण प्रकाशित हुँदैछ। यो विषयमा राज्य भनेको के हो, राष्ट्र भनेको के हो, राष्ट्रको उद्भव कसरी भएको हो, राष्ट्रको परिभाषा कसरी गर्नुपर्छ, यो जातीय, प्रजातीय, भाषिक, भौगोलिक, सांस्कृतिक विविधताहरू तिनीहरूलाई राष्ट्रसँग कसरी अन्तर्सम्बद्ध गराउन सकिन्छ, राष्ट्रको परिभाषा गर्दाखेरि जातीय राष्ट्रको परिभाषा र राजनीतिक राष्ट्रको परिभाषामा के अन्तर छ, खास गरी यो हिमवत खण्ड भारतवर्ष जसको एक मुख्य केन्द्र नेपाल रहेको छ र वर्तमानमा भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान लगायतका देशहरू छन्, यतापट्टि चीन छ, त्यस्तै गरेर संसारमा अन्यत्र गयो भने धेरै किसिमका देशहरू छन्। उनीहरूको यो राज्यको हैसियतमा उद्भव कसरी भएको हो, तिनीहरूले राष्ट्रियतालाई कसरी परिभाषित गरे, खास गरी युरोपेली सन्दर्भमा जुन नेसन स्टेट राष्ट्र राज्यको अवधारणा आयो त्यो कसरी आयो, अनि दुई राष्ट्रियता भनेको के हो, बहुराष्ट्रिय राज्य भनेको के हो, तिनीहरूको विशेषता के रहेको छ, राष्ट्र राज्यका कारणले गर्दा कसरी राष्ट्रियताको सङ्कीर्ण परिभाषा हुन जान्छ, कसरी राष्ट्र राज्य, दुई राष्ट्रिय राज्य र बहुराष्ट्रिय राज्यमा सधैँ द्वन्द्वको, पार्थक्यको, विभिन्नताको र द्वन्द्वको लागि त्यहाँ न्यु रहेको हुन्छ र ती सबै समस्याहरूको समाधान राज्यले कसरी गर्न सक्छ राज्य राष्ट्रको पद्धतिबाट राष्ट्रियताको व्याख्या गर्दाखेरि, यी विषयवस्तुहरू यसले सम्बोधन गर्दछ। सारमा भन्दाखेरिमा हजारौँ वर्षको जुन अभ्यास हो त्यो अभ्यासलाई लिएर अनि आधुनिक सन्दर्भको पनि तुलना गरेर त्यसको आधारमा अब राष्ट्रको परिभाषा कसरी गर्नुपर्छ, राष्ट्रियता कसरी समावेशी बन्न सक्छ र विश्व बन्धुत्वसम्म पुग्नको लागि एउटा सकारात्मक वातावरण कसरी हुन्छ भन्ने कुराको मार्गनिर्देशन यो राज्यराष्ट्र पुस्तकले गर्दछ। राज्यराष्ट्र पुस्तक मार्फत यो पहिचानको राजनीतिको जुन संसारभरि अहिले कोलाहल छ त्यसलाई पहिचानको संस्कृतिका रूपमा समाधान गरेर राज्यले सबै नागरिकहरू र विश्वका सबै विविधताहरूलाई विविध राज्यहरू मार्फत कसरी समावेश गर्ने भन्ने कुराको समाधान पनि यसले दिन्छ। राज्यराष्ट्र पुस्तक नेपालको मौलिक परम्परा अनुसार लेखिएको हुनाले त्यो ज्ञान परम्परामा जुन मीमांसा दर्शनको पद्धति छ त्यो पद्धति अनुसार लेखिएको छ। यस विषयमा अध्ययन गर्नेहरूलाई थाहा भएकै कुरा हो। मीमांसा दर्शनले अथातो धर्म जिज्ञासाबाट प्रारम्भ गर्दछ र चोदना लक्षणार्थो धर्म भनेर समाधान दिन्छ र त्यही समाधानको बाँकी जुन व्याख्या विस्तार विस्तृति हो पछाडि हुँदै जाने हो र अन्ततोगत्वा फेरि त्यही के हो त जुन मूल प्रश्न हो त्यसको समाधान दिने हो भने जस्तै त्यो विधिबाट लिइएको छ। त्यसो भएको हुनाले यसको पहिलो अध्यायमा अथातो राज्यराष्ट्र जिज्ञासा अथवा राज्यराष्ट्र भनेको के हो त भन्ने प्रसङ्गबाट प्रारम्भ गरिएको छ। राज्यराष्ट्र सिद्धान्तका आधारभूत मान्यताहरू के हुन्, यसका लागि थाहा पाउनुपर्ने आधारभूत जुन विषयवस्तुहरू हुन् अथवा थ्योरिटिकल फ्रेमवर्क भन्छ नि, त्यो विषयवस्तु त्यहाँ प्रस्तुत गरिएको छ। अनि दोस्रो अध्यायमा उदार राष्ट्रियता लक्षणार्थ राज्यराष्ट्र, राज्यराष्ट्र भनेको उदार राष्ट्रियता हो भन्ने कुरो बताइएको छ र त्यो उदार राष्ट्रियता भनेको के हो, त्यसका लागि उदार राष्ट्रियताको आधार के हो, त्यो प्रस्तुत गर्नको लागि वैदिक वाङ्मय, बौद्ध वाङ्मय, जैन वाङ्मय र यो परम्पराको हिसाबले हेर्दाखेरिमा किराँती र बोन परम्पराबाट समेत अन्तर्ज्ञान लिएर त्यहाँ चर्चा गरिएको छ। अति प्राचीन जुन संस्थाहरू हुन्, विदथ, त्यस पछाडि गएर ग्राम, त्यस पछाडि गएर सभा, समिति, परिषद, यस्ता संस्थाहरू के कसरी थिए, तिनीहरूको उद्भव कसरी भयो र अनि राज्य बनिसके पछाडि राज्यले कसरी राष्ट्रको संस्थानीकरणमा प्रत्यक्ष योगदान गर्यो भन्ने कुरा बताइएको छ। यस हिसाबले हेर्दा यो मौलिक प्रतिमानबाट राष्ट्रको, राष्ट्रियताको, राज्यका विभिन्न पक्षहरूको व्याख्या गर्ने अध्याय हो र यही अध्यायमा यो अधिकरणमा राष्ट्रको परिभाषा पनि दिइएको छ। त्यो राष्ट्रको परिभाषाका आधारभूत विशेषताहरू के हुन् त्यसको पनि परिचर्चा गरिएको छ। त्यस पछाडि राष्ट्रको परिभाषा गर्ने त राज्य राष्ट्र एउटा हाम्रो मौलिक रैथाने पद्धति भयो, अरू पद्धति पनि छन् भनेपछि तिनीहरू चाहिँ कस्ता हुन् त भन्दा चारवटा अवधारणाहरू छन् र यसमा दुई थरी सिद्धान्त बोकेका चारवटा अवधारणाहरूको बारेमा चर्चा गरिएको छ। राज्य राष्ट्र भइहाल्यो, त्यस पछाडि राष्ट्र राज्य, दुई राष्ट्रिय राज्य र बहुराष्ट्रिय राज्य। र हेर्दा चारवटा देखिए पनि अन्तर्यमा यिनीहरू दुई थरी हुन्, दुई कित्ताका हुन्, दुई ध्रुवका हुन्, दुई पृथक पृथक विशेषतायुक्त हुन् भन्ने कुराको स्पष्टीकरण पनि यहाँ दिइएको छ। र यही अध्यायमा नेपाल केन्द्रित विरुद्ध युरोप केन्द्रित प्रतिमान भनेर परिचर्चा गरिएको छ। कसरी यो राज्य राष्ट्रले नेपाल जस्ता, भारत जस्ता, त्यति मात्रै होइन अमेरिका जस्ता देशहरू जहाँ जातिको, प्रजातिको, भाषाको, संस्कृतिको अरू पनि धेरै कुराको विविधता छ, त्यस्ता देशहरू एकत्वमा, समन्वयमा, सहृदयताको सम्बन्धमा बाँधिएर राष्ट्रका रूपमा जीवन्त कसरी रहने हो र त्यो मान्यता तत्कालीन युरोप अथवा आजको दृष्टिकोणभन्दा युरोपको गतार्थ सिद्धान्तबाट सम्भव हुँदैन भन्ने कुरा यहाँ बताइएको छ। त्यस पछाडि तेस्रो अधिकरणमा राष्ट्र राज्य भनेको के हो भन्ने परिचर्चा छ। वेस्टफेलियन ट्रिटी भनेर जसलाई भनिन्छ त्यसको आधारबाट हेर्दा राष्ट्र राज्य कसरी बन्यो, राष्ट्र राज्यले युरोपको तत्कालीन परिवेशमा समाधान दिएको भए तापनि विश्वभरि कसरी सङ्कटहरू सिर्जना गर्यो भन्ने कुराको चर्चा गरिएको छ र भावी सङ्कटको जुन रूपरेखा हो, त्यो जुन सम्भावना हो, त्यो बारे पनि यहाँ निर्देश गरिएको छ। त्यस पछाडि दुई राष्ट्रियतामा दुई राष्ट्रियताको कारणले गर्दाखेरि हुने समस्याहरू, भएका समस्याहरू र त्यो किन व्यावहारिक रूपमा समस्याग्रस्त छ त्यो भन्ने कुराको पनि त्यहाँ स्पष्टीकरण देख्न सकिन्छ। त्यसपछिको जुन पाँचौँ अधिकरण छ त्यसमा बहुराष्ट्रियताको बारेमा प्रस्तुत गरिएको छ। कसरी राष्ट्र राज्यमा विचलन आउँदै दुई राष्ट्रियता हुँदै बहुराष्ट्रियतासम्म पुग्छ र त्यसले अन्ततोगत्वा एकै देशभित्र अनेकौँ सङ्घर्षहरूलाई ठाउँ दिन्छ। त्यसो भएको हुनाले अहिले संसारभरि कसरी चुनौती फैलिरहेको छ भन्ने कुरा त्यहाँ दिइएको छ। संसारमा धेरै देशहरूमा आज त्यो राष्ट्र राज्य हुँदै दुई राष्ट्रियता हुँदै बहुराष्ट्रियताको समस्या खडा भएको र त्यसले गर्दाखेरि देशहरू टुक्रिने, चोइटिने, त्यो सँगसँगै ठुलो जनधनको त्यहाँ क्षति हुने जुन अवस्था छ त्यो अवस्थाबारे पनि यो अध्यायमा स्पष्ट पारिएको छ र थप सामग्री परिशिष्टमा यसको दिइएको छ। यति गरिसके पछाडि पाँचवटा अधिकरण मार्फत यति पृष्ठभूमि बनाइसके पछाडि छैटौँ अधिकरणमा गएपछि राज्य राष्ट्रको सिद्धान्तीकरण प्रस्तुत गरिएको छ, जसमा सुरुमा राज्य राष्ट्रको प्रमेय अथवा त्यहाँ प्रमाणित गर्नुपर्ने, जान्नुपर्ने कुरा के हो भनेर बताइएको छ। यो कुनै पनि दार्शनिक परम्परामा प्रमाण र प्रमेयको कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसो भएको हुनाले सुरुमा राज्य राष्ट्रको प्रमेयबारे यहाँ बताइएको छ, त्यस पछाडि राज्य राष्ट्रको प्रमाणबारे बताइएको छ, त्यस पछाडि राज्य राष्ट्रलाई सिद्धान्त किन भनिएको हो भन्ने कुरा बताइएको छ। यो हाम्रो मौलिक रैथाने पद्धतिबाट प्रस्तुत गरिएको छँदैछ, यो यसको आफ्नो विशेषता। साथसाथै जुन पश्चिमा आधुनिक समाज विज्ञानको पद्धति हो त्यस अनुसार पनि राज्य राष्ट्र चिन्तन जुन हामीले गरेका छौँ, जुन सिद्धान्तीकरण भएको छ त्यो सिद्धान्त भन्नको लागि पूर्ण त्यसमा विशेषताहरू पुगेका छन् भन्ने कुरा यहाँ स्पष्ट पारिएको छ। त्यस पछाडि अब यो छैटौँ अधिकरणको यो चौथो खण्डभित्र पुगिसक्दाखेरिमा राज्य राष्ट्रको वैदिक, बौद्ध र जैन सन्दर्भ प्रस्तुत गरिएको छ। पुराना वाङ्मयबाट लिएर कसरी यो दोस्रो अधिकरणमा भनि जस्तै उदार राष्ट्रियताको आधार अथवा राष्ट्रियताको जुन बृहत्तर परिभाषा हो त्यसको कसरी जोडिएको थियो भन्ने कुरा यहाँ थप परिचर्चा यसले गरेको छ। त्यसमा अनि प्राचीन राज्य शासन प्रणालीहरू के कस्ता थिए त्यसको परिचर्चा छ र अनि राजतन्त्र, गणतन्त्र र राजधर्मबारे बढीजसो यहाँ यो वैदिक र बौद्ध स्रोतबाट भनिएको छ, जैन स्रोत, किराँती स्रोत तिनीहरूको पनि उल्लेख हुने नै भयो। अनि त्यस पछाडि यही छैटौँ अधिकरणमा अब राज्य राष्ट्र सिद्धान्त प्रस्तुत गरिएको छ, जसमा राज्य राष्ट्र सिद्धान्तका आधारभूत जुन बुँदाहरू हुन्, जसमा राज्य नै राष्ट्र अनि भू राजनीतिक वैधानिकता र सांस्कृतिक सामाजिक एकत्वको समष्टि, तेस्रो बुँदा राष्ट्रियताको पहिचान एवं परिभाषाको निमित्त राज्य नै निर्णायक तत्त्व र त्यसपछिको राष्ट्रियताको पहिचानका लागि राज्य नै निर्णायक तत्त्व भएको हुनाले त्यहाँ नागरिकताको प्रसङ्ग आउँछ। त्यस भएको हुनाले नागरिकता नीति र व्यवहार विधि अनि प्राकृतिक संसाधन र सम्पत्तिबारे कस्तो नीति हुनुपर्छ र अन्तर्राष्ट्रिय प्रभाव अथवा अन्तर्राष्ट्रिय जुन संयन्त्र छ, यो त वैश्विक संरचनाको हामी कुरा गर्दैछौँ, त्यसमा राज्य राष्ट्रबाट दृष्टिकोण कस्तो हुनसक्छ भन्ने पनि चर्चा गरिएको छ। र अन्तिममा जाँदाखेरिमा राज्य राष्ट्रको जुन चौथो बुँदा हो त्यो चाहिँ नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको विशिष्टीकृत प्रत्याभूति कसरी गर्ने भन्ने कुरा बताइएको छ, जो separation of civil and political rights and cultural rights एउटा कुरो छ। त्यसको अर्को पाटो भनेको चाहिँ तिनीहरूलाई यो तथ्याङ्क शास्त्रको भाषामा भन्दाखेरिमा mutually exclusive but not conflicting entity भन्छ, दुइटै हुन्छ। त्यो विशिष्टीकृत भनेको त्यही दुईवटै चाहिएको पनि छ, तर एकअर्कामा घालमेल पनि नगर्नुपर्ने, जुन पहिचानको राजनीति भनेर जुन गलत दृष्टिकोण राखिएको छ त्यसमा पहिचानको संस्कृति र राजनीतिक राष्ट्र, यो जातीय राष्ट्र होइन राजनीतिक राष्ट्र भन्नुपर्ने र पहिचानको संस्कृति हुनुपर्ने कुराको समाधान त्यहाँ दिइएको छ। अब यही विषयमा थप परिचर्चाको लागि परिशिष्ट खण्ड राखिएको छ। परिशिष्ट खण्डमा त्यहाँ डाक्टर गोविन्द शरण उपाध्याय र सुशील गौतमले गरेका थप अनुसन्धान, थप प्रस्तुतिहरू त्यहाँ दिइएको छ। वेदमा नेतृत्व र शासन व्यवस्था राज्य राष्ट्र दृष्टिकोण भनेर छ पहिलो सामग्री भने, त्यसपछि तीनवटा सामग्रीहरूमा बहुराष्ट्रिय राज्य किन नेपालको लागि घातक, बहुराष्ट्रिय राज्य द्वन्द्व मचाउने एजेन्डा कसरी हो, अनि राज्य राष्ट्र समाधान बहुराष्ट्रिय राज्य घनचक्कर भन्ने कुरा यहाँ दिएको छ। र परिशिष्ट खण्डमै नयाँ राज्यका लागि सङ्घर्ष रहेकाहरूको लामो सूची त्यहाँ छ। विश्वभरि कसरी अहिले यो राष्ट्र राज्य, दुई राष्ट्रियता र बहुराष्ट्रियताको कारणले गर्दाखेरि यो घृणावादी, पार्थक्यवादी, वैभिन्यतावादी, द्वन्द्ववादी दृष्टिकोणले समस्या कसरी खडा भइरहेको छ भन्ने कुराको त्यसको प्रस्तुति त्यहाँ देखिन्छ। तथ्यमा आधारित त्यो एउटा तथ्याङ्कले अझ स्पष्ट पार्नेछ। यसरी पहिलो र दोस्रो संस्करणमा भन्दा यो संस्करणमा आउँदाखेरिमा पृष्ठ त बढेकै छ, पृष्ठ बढ्ने सँगसँगै विषयवस्तु पनि अझै बृहत्तर रूपमा रहेका छन्। अनि त्यहाँ सन्दर्भ सामग्री सूचीसहित दिएर स्पष्टतः कसरी हाम्रा मौलिक रैथाने स्रोतहरूमा मौलिक चिन्तन छन् भन्ने त छँदैछ। सँगसँगै हामी त स्थितिगत्यात्मक चिन्तन गर्ने भएको हुनाले आज विश्व परिवेश कस्तो छ, आधुनिक परिवेश कस्तो छ भन्ने पनि त्यहाँ रहेकै छ। विभिन्न उदाहरणहरूबाट त्यसलाई थप स्पष्ट पारिएको छ। राज्य राष्ट्र पुस्तकको विशेषता अघि जुन यसको विषयवस्तु के कस्तो छ भन्ने चर्चा गर्दाखेरिमा पनि केही त स्पष्ट भएकै छ। खास गरी हामीले बुझ्नुपर्ने के हो भने यतापट्टि यो हिमवत खण्डमा, भारतवर्षमा अथवा अहिले नेपाल जहाँ छ त्यो भूखण्डमा विभिन्न आचार्यहरूले राजनीतिशास्त्रमा चिन्तन गरेको लामो समृद्ध परम्परा नभएको होइन, छ। तर करिब 23 शताब्दीदेखि त्यो चिन्तनमा अलिकति केही स्थिरता आएको र थप चिन्तनहरू जुन हुनुपर्ने हो त्यो हुन नसकेको अवस्था थियो। यद्यपि राजनीतिसँग सम्बन्धित पुस्तकहरू नलेखिएका होइनन्, धेरै पुस्तकहरू संस्कृतमा र अरू यहाँका विभिन्न राष्ट्रिय भाषाहरूमा, स्थानीय भाषाहरूमा लेखिएकै हुन्, तर तिनीहरूमा मौलिकता छैन। पुराना कुराहरूलाई नै फेरि उग्राउने अथवा दोहोऱ्याउने त्यस्तो छ भने पछिल्लो चरणमा आएपछि जुन आधुनिक भनिएको शिक्षा पद्धतिपछि त पश्चिममा जे जे भनियो त्यो कुरो नै दोहोऱ्याउने भएको हुनाले हाम्रोमा लामो समयदेखि राजनीतिशास्त्रमा राजनीतिक सिद्धान्तको मौलिक चिन्तन हुन सकिरहेको थिएन। राज्य राष्ट्रले यो 23 शताब्दी पछि यो जुन चिन्तनलाई अगाडि बढाएको छ त्यो सबैभन्दा यसको प्रमुख विशेषता हो। अर्को विशेषता भनेको राजनीतिशास्त्रमा अर्थशास्त्रकै कुरा गर्दाखेरिमा पनि त्यो त त्यो युगको विशेषता सहितको हुने भयो। त्यो युग र यो युगमा त धेरै कारणले गर्दा परिवर्तन भएको छ। त्यसो भएको हुनाले कसरी वैश्विक संरचना बनाउने हो, राज्यलाई बलियो बनाउने त आफ्नो ठाउँमा छँदैछ, राज्यलाई अभिभावकको रूपमा त्यहाँ सुदृढ शक्तिशाली बनाउनु पर्ने त्यो आवश्यकता सँगसँगै आजको आवश्यकता भनेको राज्य राज्यहरूको बिचमा असल सम्बन्ध, व्यक्ति व्यक्तिहरूलाई संसारमा जहाँ कहीँ पनि गएर बाँच्न पाउने, सम्मानित जीवन जिउन पाउने, नागरिकताहरूको सहज रूपमा यो फेरबदल हुन सक्ने जुन परिस्थिति अहिले आएको छ, यो कुरालाई समाधान गर्ने सिद्धान्त चाहिएको थियो। त्यसो भएको हुनाले यो यस हिसाबले स्थिति गत्यात्मकता यसमा रहेको छ। प्राचीनमा अति प्राचीन वैदिक वाङ्मय, बौद्ध वाङ्मय, जैन वाङ्मयदेखि लिएर किराँत प्रसङ्ग, बोन प्रसङ्ग सबै यसमा हुँदाहुँदै फेरि के पनि छ भने आजको आधुनिकतम जुन कुरा हो त्यो कुरालाई पनि यसले समावेश गरेको छ। त्यसो भएको हुनाले यो स्थिति गत्यात्मक हुनु पनि यसको प्रमुख विशेषता हो। तेस्रो कुरा भनेको धेरै उदाहरणहरू यसमा छन्, नेपालको मात्रै होइन, भारतको मात्रै होइन, चीनको मात्रै होइन, विभिन्न देशका, र त्यो फेरि शास्त्रीय ग्रन्थहरूबाट मात्रै होइन कि यो ऐतिहासिक प्रसङ्गहरू र हालचालै हुँदै गरेका घटनाक्रमहरू त्यो पनि यसले दिएको छ। त्यसो भएको हुनाले सैद्धान्तिक परिचर्चालाई यो व्यावहारिक घटनाहरूसँग जोड्नु पनि यसको विशेषता हो। अर्को यसको ठुलो विशेषता भनेको यो नेपालको इतिहाससँग जोडेर फेरि वर्तमानसँग जोडेर त्यसलाई त्यो सिद्धान्तसँग पनि जोड्ने भनेपछि यो सिद्धान्त सँगसँगै ऐतिहासिक परिदृश्य सँगसँगै वर्तमानको विश्लेषण र भविष्यका लागि आकलन समेत गर्ने जुन पद्धति यसले लिएको छ त्यो यसको विशेषता रहेको छ। समाज वैज्ञानिक कुनै पनि लेखाइ अचेलका जुन हुन्छन् अनुसन्धान आधारित, त्यसलाई यसले लिएको हुनाले एकातिर मौलिकता पनि रहेको, अर्कोतिर आधुनिक समाज विज्ञानको अनुसन्धानका विशेषताहरू पनि समावेश गरिएको हुनाले यो पुस्तक आफैमा एउटा प्राचीन र नवीन कुरालाई समावेश गर्न सकेको त्यस्तो सामग्रीको रूपमा रहेको छ। अर्को यसको विशेषता भनेको यसमा यो राजनीति सँगसँगै यसको यो समाजको चिन्तनका झिल्का झिल्की पनि यसमा अवश्य छ। राजनीति शास्त्रको विषयवस्तु त हो, हुँदाहुँदै यो समाजशास्त्रको पनि बनेको छ। र अर्को भनेको जुन विश्वको वैश्विक संरचना परिवर्तन हुँदैछ त्यसलाई आवश्यक पर्ने जुन सवालहरू हुन् ती सवालका जवाफहरू यसले बोकेको छ। अबको विश्व कसरी अगाडि बढ्छ भन्नको लागि त्यो बढ्ने आधार यसले प्रदान गरेको छ। जसरी यो पछिल्लो चरणमा यो कोरोना भाइरस सङ्क्रमणको कुरा छ, अरू पनि प्राकृतिक सङ्कट छन्, आर्थिक सङ्कटहरू आइसके पछाडि यो कम्युनिजम अथवा समाजवाद अथवा पुँजीवादले भनेको तरिकाबाट मात्रै राज्यलाई परिभाषित गरेर भएन, राज्यको भूमिकालाई अब पृथक रूपमा कसरी हेर्नुपर्छ भनेर हालचालै यो अमेरिकामा, चीनमा, रसियामा र अरू पनि देशहरूमा जुन पहल सुरु भएको छ, बौद्धिक पहल, प्राज्ञिक पहल, त्यो पहलले प्राप्त गर्नुपर्ने, त्यो पहलको पनि प्राप्य विषयवस्तु जुन हो त्यसलाई पहिल्यै आकलन गरेर प्रस्तुत गर्न सकेको छ। अर्थात् हामीले 2072-73 सालदेखिबाट जुन विषयवस्तुलाई अगाडि ल्यायौँ त्यो विषयवस्तुमा विश्वका बडे बडे विद्वानहरू बल्ल अहिले पुग्दैछन्। त्यो हिसाबले पनि जुन यो अग्रता हो नि, यो जुन अग्रणी भाव हो, यो पुस्तकको विशेषता हो। त्यहाँ अघिल्लो संस्करणहरूमा आकलन गरिएका घटनाक्रमहरू कसरी यो संस्करण हुने बेलासम्ममा ती आकलन गरिए अनुरूप नै घटित भएका यस्ता प्रसङ्गहरू पनि त्यहाँ छन्। त्यसो भएको हुनाले यो जुन राज्य राष्ट्रको तेस्रो संस्करण छ यो आफैमा एउटा समृद्ध परम्परालाई लिएर, ज्ञान परम्परा जुन हो त्यसलाई लिएर स्थितिगत्यात्मक विश्लेषण गरेर अनि समाज वैज्ञानिक पद्धतिबाट तथ्यहरूको प्रस्तुति गर्ने यस्तो विशेषतायुक्त पुस्तक बन्न गएको छ। राज्य राष्ट्र पुस्तक पढेर पाइने कुराहरूका विभिन्न आयाम छन्। यो त पाठकको आफ्नो रुचि, आफ्नो सरोकार, आफ्नो विशेषता त्यसमा पनि भर पर्छ। तर खास गरी जसलाई आजको नेपाल के हो, आजको विश्व के हो, आजको नेपाल र आजको विश्वमा चलिरहेका धेरैजसो सङ्घर्षहरूको खास कारण के हो, किन ती समाधान भइरहेका छैनन्? कुर्दको समस्या छ, एजिदीको समस्या छ, त्यस पछाडि इजरायली प्यालेस्टिनीको समस्या छ, तिब्बती र चिनिया समस्याको कुरा छ, यता दक्षिणपट्टि हेऱ्यो भने जम्मू कश्मीरको प्रसङ्ग आइरहन्छ, खालिस्तानको प्रसङ्ग आइरहन्छ, उता पाकिस्तानतिर गयो भने बलोचिस्तानको प्रसङ्ग, सिन्धको प्रसङ्ग आइरहेको छ भने रसियामा चेचन्या र रसिया मूलभूमिको कुरा छ, युगोस्लाभिया टुक्रिँदा टुक्रिँदा अहिलेसम्म पनि त्यहाँ समाधान भएको छैन भने उता अफ्रिकातिर गयो भने सुडानबाट दक्षिण सुडान टुक्रिएर पनि समस्याको समाधान भइरहेको छैन भन्दा अमेरिकामा आफैमा अहिले भर्खर जुन ब्ल्याक लाइफ म्याटर भनेर जुन कुरा आयो त्यसको कारण के हो, अस्ट्रेलियातिर गइसके पछाडि, न्युजिल्यान्डतिर गइसके पछाडि एबोरिजिनलको कुराहरू, त्यहाँका जुन भनौँ न आदिवासीका प्रसङ्गहरू कसरी समाधान गर्ने हो भन्ने कुरा जुन छ। अब फ्रान्समा, बेलायतमा जुन नयाँ आप्रवासन सँगसँगै त्यहाँ विभिन्न किसिमका घटनाहरू भइरहेका छन्। फ्रान्स त बारम्बार यो आतङ्कवादी घटनाहरूबाट जुन पीडित हुने गरेको छ त्यसको खास कारण के हो भन्ने कुरा, किनभने जबसम्म कज एन्ड इफेक्ट रिलेसन भन्छ नि, त्यो कजल एनालाइसिस गर्न सकिँदैन, समस्याको समाधान हुँदैन। भनेपछि यो पुस्तक यदि कसैले पढ्यो, विश्लेषण गर्यो भने यसले चाहिँ वर्तमान समाजमा भइरहेका घटना परिघटनाहरूको कज एन्ड इफेक्ट एनालाइसिस गरेर समाधान प्रस्तुत गर्दछ। भने नेपालकै सन्दर्भमा कुरा गर्दाखेरिमा त नेपालको आजको व्यावहारिक समस्या के हो र यो जुन विभिन्न राजनीतिक पार्टीहरू छन् उनीहरूले लिएका सिद्धान्तहरू हुन्, तिनीहरूको जरोकिलो नेपालमा छैन भनेको कारण के हो र नेपालमै जरोकिलो भएको, नेपालकै आफ्नै मौलिक र नेपाललाई नै विश्वको केन्द्र र अग्रणी बनाउने राजनीतिक दर्शन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराको समाधान यसले प्रस्तुत गरेको छ। त्यसो भएको हुनाले यो पढिसके पछाडि जो कोही पनि राजनीति नै गर्छु भन्नेलाई त यो धेरै ठुलो मार्गनिर्देशन यसले हुन्छ। राजनीति नगर्ने तर हुन्छ नि न्यायपालिकामा, व्यवस्थापिकामा, कर्मचारी तन्त्रमा, त्यस पछाडि प्रहरीमा, सेनामा, यस्तोमा काम गर्न चाहने व्यक्तिहरूको लागि पनि यो ठुलो मार्गनिर्देशन दिने सामग्री बनेको छ। त्यस्तै गरेर नागरिक समाजमा बस्ने, आफ्नो स्वतन्त्र व्यापार व्यवसाय गर्ने अथवा भनौँ न प्राज्ञिक चिन्तन गर्ने, तर लोकतान्त्रिक विधिमा त मतदान त गर्नु पर्यो। त्यो मतदान गर्दाखेरिमा पनि आफ्ना जनप्रतिनिधिहरूको योग्यताको परीक्षण कसरी गर्ने हो र योग्य जनप्रतिनिधि कुन आधारमा चुन्ने हो, जसले गर्दा राज्य हाम्रो अभिभावक पनि बनोस्, जसले गर्दाखेरिमा सरकारले केही गल्ती गर्यो भने उसलाई सहजै परिवर्तन गरेर दण्ड दिन सकिने परिस्थिति पनि बनोस्। तर समष्टिमा भन्दाखेरिमा राज्य र यसका निकायहरूले लोकहितकारी, कल्याणकारी सबैलाई यो जनसमुदायलाई उनीहरूको भाषा, धर्म, संस्कार, संस्कृति, पहिचान सबैको संरक्षण दिँदै, प्रवर्धन गर्दै एउटा न्यायोचित यो रुल अफ ल भन्छ नि, कानुनको पूर्ण प्रत्याभूति भएको त्यस्तो देश कसरी बनाउने हो, हरेक नागरिकले पनि कसरी कर्तव्य पालन गर्ने हो भन्ने कुरामा स्पष्टता दिन सक्ने यो पुस्तक रहेको छ। त्यसो भएको हुनाले यो पुस्तक पढेर के पाइन्छ भनेर भन्नुभन्दा पनि यो पुस्तक पढेर आफैले अनुभूति लिनुपर्ने त्यस्तो पुस्तक यो रहेको छ।